आज चाहिँ हामीसँग युएम 250 सिसीको मोटरसाइकल सेल्फमा समस्या आएर आएको थियो। हामीले खोलेर हेऱ्यौँ, यसको चाहिँ वान वे खराब रहेछ। अनि यसको वान वे चाहिँ निकै खोज्यौँ हामीले, वान वे खोज्दाखेरि पनि नमिलेर समस्या गरायो। वान वे नमिलेपछि के गर्ने त भनेर हामीले यो पिनियनहरू पनि चेक गऱ्यौँ र यसमा हामीले अरू अरू गाडीको पिनियन मिलाएर हाल्न कोसिस गर्दैछौँ। यसको आधिकारिक विक्रेता सोरुम छैन बिर्तामोडमा, लगभग अहिले त नेपालमै छैन होला। अनि यसको पार्ट्सहरू एभाइलेबल हुँदैन, पाउँदैन। यसमा हामीले अरू अरूकै मिलाएर हाल्नुपर्ने हुन्छ। अनि नपाउने गाडी भर्सक नकिन्दा पनि हुन्छ, नकिन्दै राम्रो, सामान एभाइलेबल हुँदैन। अनि हामीले यसको पिनियनहरू मोडिफाई गरेर अरू अरू गाडीको मिलाएर हाल्ने कोसिस गर्दैछौँ हामी। यो गाडी सक्सेस भएन नेपालमा। यसको पिनियनहरू हामीले यसो ट्राई गर्दाखेरि काम गर्ला जस्तो भयो, त्यही भएर हामी यसलाई फिट गरेर चेक गर्न खोज्दैछौँ। अनि हामी यसको यो वान वे फिट गर्दैछौँ। वान वे फिट गर्न चाहिँ म्याग्नेट निकाल्नु पर्ने हुन्छ प्रायः प्रायः गाडीको। अनि चेक गर्दाखेरि काम गर्छ जस्तो भयो, त्यही भएर हामी यसलाई अब फिट गरेर ट्राई गर्छौँ। सक्सेस हुने नहुने कन्फर्म चाहिँ छैन, अनि अब ट्राई गर्नु त पऱ्यो नि त, सक्सेस हुँदैन भन्दैमा नगर्ने पनि हुँदैन। त्यसपछि हामी यो पिनियन लगायौँ। यसमा चाहिँ तिनवटा पिनियन हुन्छ, अरू बाइकहरूमा दुईवटा मात्र पिनियन हुन्छ। सेल्फको पिनियनहरू दुईवटा हुन्छ, यसमा तिनवटा हुन्छ। अब हामी यो पिनियनहरू पनि सेट गरिसकेपछि अब हामी यसको म्याग्नेट कभर फिट गर्छौँ। यसमा अलिकति मोबिल जम्मा भएको थियो, त्यसलाई मोबिल हामी आउट गरेर अब यो कभर लगाउँछौँ। लगाएर सेट गरेर यसको नट टाइट गर्छौँ। अब यो भर्सक हुन्छ भन्ने आश गरेरै काम गरिरहेका छौँ। त्यसपछि यो चाहिँ हामीले पहिले यो सिस्टमको थियो यसमा, अब यसलाई मोडिफाई गरेर चेन्ज गऱ्यौँ। यसको हामीले पिनियनहरू चेन्ज गऱ्यौँ। अनि हामीले नयाँ सिस्टमको बनायौँ, यो सेटै चेन्ज गरेर यो पिनियनहरू यसको पुरानो भइहाल्यो। अनि यसको पिनियनहरू नयाँ लगाएपछि यसको म्याग्नेटहरू पनि चेन्ज गऱ्यौँ। त्यसपछि फाइनली बाइक सक्सेस भयो। बाइक सक्सेस भयो, काम राम्रो भयो। यस्तो काम गर्नु परेमा हामीलाई सम्झाउनु होला।